नमस्ते। कतिपय बिरामीहरूको कुरा के हुन्छ भन्दाखेरि मलाई लागेको रोग कति दिनमा निको होला भन्ने प्रश्न हुन्छ। यो सबैजनालाई हुने, बिरामीलाई हुनुपर्ने अथवा बिरामीको प्रश्न चाहिँ यो जायज प्रश्न हो। तर समस्या के छ भने बिरामी हुनुभन्दा अगाडि हामीले चाहिँ जस्तो त्यो रोगलाई चाहिँ निस्तरण गर्नलाई होइन त, त्यो रोग हटाउनलाई हामीले कति प्रयास गऱ्यौँ त होइन त, त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसैले के भनेर बताइएको छ भन्दाखेरि रोग चाहिँ साध्य अवस्थामा हुँदै अथवा चाहिँ रोग सामान्य अवस्थामा तपाईँलाई कुनै न कुनै रोग लाग्यो भने तपाईँले चाहिँ त्यसलाई लामो समयसम्म घरमा केही न केही उपाय गरेर होइन, विभिन्न व्यक्तिहरूका कुरा सुनेर यसो गरेर त्यसो गरेर रोगलाई चाहिँ अल्झाउने कार्य चाहिँ लामो समय गर्नुभयो भने साध्य रोग भनेको के, तुरुन्त चाहिँ उपचार गरेर या सामान्य उपाय खानपिनहरू मिलाएर सामान्य एउटा दुईवटा औषधि केही दिन 5 दिन 10 दिन खाएर निको हुने रोगलाई पनि हामीले के गर्न सक्छौँ। यदि चाहिँ त्यस्तो गऱ्यौँ, घरमा घरेलु उपायमा धेरै लामो समय अल्झ्यौँ, विभिन्न कुराहरू सुनेर लामो समय चाहिँ रोगलाई चाहिँ दबाएर राख्ने प्रयत्न गऱ्यौँ भने रोग के हुन्छ, असाध्य याप्य अवस्थामा जान्छ। याप्य अवस्था भनेको के, याप्य अवस्था भनेको सधैँभरि औषधि खान्जेल चाहिँ रोग ठिक हुने र औषधि खान छोडेपछि फेरि रोग ठिक नहुने। जस्तो के भनेर बताइएको छ यस विषयमा भने याप्यतम याति साध्यस्तु भन्छ। भनेको चाहिँ साध्य अथवा चाहिँ निको हुने रोग पनि सधैँभरि केही न केही उपाय गरेर अथवा केही न केही औषधि चाहिँ खाइरहनु पर्ने अवस्थामा चाहिँ हामीले नै पुऱ्याउँछौँ त्यसलाई है त। त्यसो हुनाले चाहिँ रोग लाग्ने बित्तिकै हामीले चाहिँ नजिकको आफ्नो चिकित्सकलाई भेटेर परामर्श गरेर तुरुन्त त्यो रोगलाई चाहिँ निस्तरण गर्ने अथवा सधैँको लागि त्यसलाई हटाउने प्रयत्नतर्फ हामी लाग्यौँ भने मात्रै हामी चाहिँ रोगबाट अथवा चाहिँ रोगलाई पालेर लामो समयसम्म रोगसहितको जीवन बाँच्नु पर्दैन। त्यस्तै गरेर अर्को के भनिएको छ भने याप्य गच्छतम असाध्यतम भन्छ। याप्य रोगहरू, याप्य गच्छतम असाध्यतम भनेको के, याप्य रोगहरू अथवा चाहिँ औषधि खाउन्जेल मात्र निको हुने अवस्थाका रोगहरू पनि तपाईँले चाहिँ घरेलु उपाय गर्ने, के गर्ने, यो गर्ने गरेर लामो समय बिताउनु भयो भने त्यस्ता रोगहरू फेरि के हुन्छ, असाध्यतर्फ जान्छ। असाध्य भन्नाले के, औषधि खाँदाखेरि पनि कम नहुने र समस्या चाहिँ भइरहने होइन त, यस्तो खालको अवस्थामा अथवा चाहिँ रोग कहिले पनि निको नहुने अवस्थामा जान्छन्। त्यसले गर्दाखेरि चाहिँ रोगलाई हामीले चाहिँ पालेर बस्ने होइन, रोगलाई चाहिँ निस्तरण गर्ने, त्यसलाई हटाउने क्रिया गर्ने हो। हटाउने क्रिया के हुन्छ भने हटाउने क्रिया औषधि मात्र हुँदैन नि त, त्यसको हाम्रो लाइफस्टाइल होइन त, हामीले चाहिँ दैनिक हाम्रो दिनचर्या, ऋतुचर्या, रात्रिचर्या होइन त, हामीले जति पनि स्वस्थका उपायहरू हुन्छ ती कुराहरू अवलम्बन गर्नु पर्यो। त्यस्तै गरेर रोग अनुसारको डाइट प्लानमा रहनु पर्यो। त्यस्तै गरेर चाहिँ औषधि कल्पनामा केही समय रहनु पर्यो, औषधिको योजना गराउनु पर्यो। तपाईँले भने जस्तो सजिलो रोग नलागुन्जेल हो मान्छेलाई चाहिँ हामीलाई रोग लागेको छैन, हामी जे पनि गर्दा हुन्छ, जसो पनि गर्दा हुन्छ भन्ने होइन त। जुन दिन रोग लाग्छ त्यसपछि त्यो रोगलाई हटाउनलाई, त्यसलाई निस्तरण गर्नलाई कति धेरै गाह्रो हुन्छ भन्ने कुरा रोग लागेको व्यक्तिले बुझ्नुभएकै हुन्छ होइन त। त्यसले गर्दाखेरि त्यसमा पनि रोग लागे, रोग जसलाई पनि लाग्न सक्छ होइन त, रोग कसैलाई यसलाई नलाग्ने उसलाई लाग्ने भन्ने त हुँदैन, रोग कुनै दिनमा जसलाई पनि लाग्न सक्छ। अझ अहिलेको चाहिँ यो दूषित वातावरण, दूषित खानपिन, दूषित कुराहरू छन् सबै कुराहरू। अझ अहिले त रोगबाट अथवा रोग कसै न कसैलाई केही न केही रोगले त दीर्घ रोगहरूले पनि सताइरहन्छ। भनेपछि यसबाट बच्ने उपाय के हो भने साध्य अवस्थामै अथवा सामान्य अवस्था हुँदै चाहिँ त्यसलाई हामीले पूर्ण रूपमा मललाई चाहिँ बाहिर निकालेर रोग स्वस्थ हुने चाहिँ बाटोतर्फ चाहिँ हामी अग्रसर हुनुपर्छ, तब मात्रै रोगलाई चाहिँ पूर्ण रूपमा हामीले हटाउन सक्छौँ। धन्यवाद।